हाम्रो आन्दोलन जारी छ। नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? दुर्गा प्रसाईलाई सरसम्मान फिर्ता गर।
मेची महाकाली जिन्दाबाद। नागरिक।
को बुढाबाले कोठा भन्थ्यो कहाँ वा चोबारमा गुफामा हामी खोलामा यति यति खुट्टा डुबाएर उहाँको प्रवचन सुन्छु। तर महेन्द्र राजाले पनि खुट्टै डुबाएर सुन्नुहुन्छ। अनि राजाले ए गुरु अब त्यहाँ भएन, अब अलि अप्ठ्यारो भयो, तपाईँलाई आश्रम बनाइदिन्छु, ती चाहिँ प्रवचन सुन्ने भनेर यहाँ गुहेश्वरीमा उहाँले आश्रम बनाएपछि त्यहाँ 16 सालमा उहाँ स्वर्गीय भयो। तर एउटा माता ल्हासा माता आउनुभएको होइन, ल्हासा माताले सम्पूर्ण कुरा गर्नुभयो। हेर्नुहोस्, यो हुनी आज हुनी शुद्ध कुरा गरेछ। ल, अब देउता देवी देवताहरू अनि म पुरानो कुरा नै गरौँ। अनि भगवान् चाहिँ नि उहाँले चाहिँ नि अब देवी देवताहरू पनि गयो, एउटा दुईटा चाहिँ नि मान्छेमा चाहिँ सर्छ। त्यस हुनाले यो देशमा देवी देवताहरू आफ्नो धाममा जानुभयो। अब मान्छेले जित्यो भनेर घम।
वर्तमानले के भन्छ? नेपाली जनता के भन्छ? नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। नागरिक बचाउ महाअभियान जिन्दाबाद।
दुर्गा प्रसाईले भन्छ, दुर्गा प्रसाईले भन्छ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली जनता के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
नेपाली जनता के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
हाम्रो आन्दोलन जारी छ।
केपी ओलीले के भन्छ?
अलि बिस्तारै, अलि बिस्तारै।
केपी ओलीले भन्छ। केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी तेरो पाराले
दुःख पायो साराले।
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 केपी तेरो पाराले
दुःख पायो साराले। जिन्दाबाद। केपी ओलीले भन्छ। केपी ओलीले भन्छ।
भ्रष्ट सरकार मुर्दाबाद, दुई मान्छे जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
जिन्दाबाद, जिन्दाबाद। भविष्यले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाईलाई न्याय दे, न्याय दे, न्याय दे। दुर्गा प्रसाईलाई न्याय दे, न्याय दे, न्याय दे। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर।
वीर हस्पिटलका सन्तोष पौडेल राजीनामा देऊ,
राजीनामा देऊ, राजीनामा देऊ।
वीर हस्पिटलका पार्टीका झोले सन्तोष पौडेल राजीनामा देऊ,
राजीनामा देऊ, राजीनामा देऊ।
केपी सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुई मान्छे जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। रिहाई गर, रिहाई गर। रिहाई गर, रिहाई गर। जिन्दाबाद, जिन्दाबाद।
दुई मान्छे जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मुद्दा खारेज गर, मुद्दा खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
सन्तोष पौडेल राजीनामा देऊ,
राजीनामा देऊ, राजीनामा देऊ।
वीर हस्पिटलका सन्तोष पौडेल राजीनामा देऊ, सन्तोष पौडेल राजीनामा देऊ,
राजीनामा देऊ, राजीनामा देऊ। राजीनामा देऊ, राजीनामा देऊ।
दुई मान्छे जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
जाली मुद्दा खारेज गर, जाली मुद्दा खारेज गर, जाली मुद्दा खारेज गर, झोले झाम्टे मुर्दाबाद, झोले झाम्टे।
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद।
कार्यक्रमका संयोजकज्यू, कार्यदलका सहयोगी सहयोगका मित्रहरू, विभिन्न अञ्चलबाट यस कार्यक्रममा भव्य र सभ्य रूपमा
सफल पार्नलाई पूर्व मेचीदेखि पश्चिम कालीबाट आउनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, अञ्चल प्रमुखज्यूहरू, जिल्ला प्रमुखज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण साथीहरूमा म र हाम्रो राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। मतिर क्यामेरा तेर्स्याउँदै गर्नुभएका पत्रकार मित्रहरूलाई, टाउकामा हेलमेट लगाएर डन्डी टेकेर बस्नुभएका सुरक्षाकर्मीहरूलाई र यो काठमाडौँ उपत्यकाभित्र रहनुहुने नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने, यो आज हामीले बानेश्वरसम्म र्याली गरेर यहाँ आउनु, दिनैपछि घोक्रो सुक्ने गरेर कराउनु, यो हाम्रो रहर होइन, हाम्रो यो बाध्यता हो। र गणतन्त्रवादीले आज राम्रो सही व्यवस्था ल्याइदिएको थियो भनेदेखि आज हामी यत्रो खर्च गरेर हामी दुःख गर्नु पर्दैन थियो। आदरणीय साथीहरू, 2065-63को जनआन्दोलन पश्चात 2064 सालमा जब नेकपा माओवादीले यो सरकारको चाहिँ नेतृत्व गर्यो, त्यहाँदेखि नेपाली जनताहरूको दिन दुखी गरिब जनताहरूको चाहिँ दिनगन्ती सुरु भयो। हाम्रा घर जग्गा लिलाम हुन सुरु भए, हामी बेरोजगार हुन थाल्यौँ। आज 85,000 हाम्रो टाउकोमा ऋण पर्यो भने यो गणतन्त्र यति गनायो, यति गनायो, तपाईँ हामी यो देशमा बस्न सक्ने बाध्य बनायो सरकारले। म भन्न चाहन्छु, केपी ओलीलाई म भन्न चाहन्छु, तिमी आज अमेरिकामा रमाइलो गर्दैछौ, तर आज नेपाली जनताहरू हिलामा।